पैसा ल भनौँ भनेदेखि 1 रुपियाँ लिएको लिन गएको पनि छैन, पुलिस लिन आएपछि मात्रै थाहा पाएको। यो त भन्नै सकिँदैन।
ती मान्छेहरू सम्झिँदा कस्तो लाग्छ जसले तपाईँलाई फसाए?
खोइ सर कस्तो लाग्छ?
ए 4 दिनपछि अब सन्चो नभएर हस्पिटल लाँदा हस्पिटलमै बित्नुभयो दाइ। अनि दिजु चाहिँ अब यही केसमा घरमा हुनुहुन्न।
एउटा पुरै बस्तीका मान्छेहरू जेल जीवन बिताइराखेका छन्। उहाँहरूको भनाइअनुसार उहाँको बुवा तपाईँको
मेरो बुवा कसो कारणले जेल पर्यो?
अब सुन्नु सुन्नु, एकचोटि त्यो
कारणले जेल पर्नु भएको, उहाँको भनाइअनुसार।
मेरो बुवाको कसले चला, कसले चलायो?
छ नि, त्योभन्दा अगाडि पनि दुई तिनचोटि पनि चल्या छ, चलिराखेको छ नि।
मेरो बुवालाई थाहा थियो, मेरो बुवालाई थाहा थियो।
ए त्यसो नगर।
मध्ये हामीलाई 80 प्लस आयो, करिब करिब 82 आयो। ल
उहाँहरूले जसरी हुन्छ तिर्नु पर्यो।
तिर्नुपर्छ, तिर्नुपर्छ।
Title sponsor.
Himalayan Bank Limited.
Powered by.
Nabil Bank, सँगै अघि।
तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, आफ्नै मान्छे त हो नि, के अप्ठ्यारोमा पार्ला र भन्ने विश्वासमा कसैलाई आफ्ना महत्त्वपूर्ण कागजात दिँदै हुनुहुन्छ भने होसियार, त्यसले तपाईँलाई जीवनभर पोल्न सक्छ, तपाईँको जीवनलाई नै तहस नहस बनाइदिन सक्छ। कहिलेकाहीँ आफ्नै मान्छेहरू यस्ता ब्वाँसा बनेर निस्किदिन्छन् कि तिनलाई गरेको विश्वासको क्षति पुस्तौँ पुस्ताले भोग्नुपर्ने हुन्छ। काभ्रेको एउटा पुरै बस्ती अहिले त्यही विश्वासको क्षति भोगिराखेको छ, जुन विश्वासमा आफ्नै मान्छेलाई नागरिकता सहितका केही कागजात दिएका थिए र हस्ताक्षर गरिदिएका थिए। आज त्यही कारण काभ्रेको बनेपा स्थित बुडोलको सिङ्गो गाउँ अरबौं रुपैयाँको ऋणमा मात्रै डुबेको छैन, जेलमा समेत जाकिएको छ। युवादेखि वृद्धसम्म हरेक घरबाट कोही न कोही जेल जीवन बिताइरहेका छन्। केहीले जेलमै जीवन त्याग गरेका छन्, केही गाउँबाटै विस्थापित भएका छन्। यो खतरनाक ठगी धन्दा चाहिँ बैंक मार्फत नै भएको छ। क्यापिटल मर्चेन्ट ब्याङ्किङ मार्फत कसरी भयो यति डरलाग्दो ठगी धन्दा, कसरी फसे स्थानीय, हेर्नुहोस् यो रिपोर्टमा। कसैलाई भरोसा गरेर आफ्ना महत्त्वपूर्ण कागजात दिनुभएको छ कि अझै एक कदम अघि बढेर विभिन्न कागजातमा हस्ताक्षर पनि गरिदिनु भएको छ? होसियार, यदि यस्तो भुल गर्नु भएको छ भने आजै राम्रोसँग बुझ्नुहोस् तपाईँका कागजातहरू कहाँ के कामका लागि प्रयोग भइरहेका छन् भनेर, किनकि त्यही कागज र हस्ताक्षरको सहारामा तपाईँलाई तपाईँका आफ्नै र नजिककै मान्छेले उम्किनै नसक्ने ऋणको पासोमा फसाउन सक्छन् र जुनसुकै बेला तपाईँलाई जेलमा सडाउन सक्छन्। त्यसैको एउटा उदाहरण हो यो काभ्रेको बनेपा स्थित बुडोल बस्ती। आफ्नै मान्छे त हो नि भनेर विश्वासमा केही कागजातमा ल्याप्चे लगाइदिएकै कारण यहाँका 44 जना स्थानीय 1 अर्ब 58 करोड रुपैयाँ ऋणको पासोमा फसेका छन्। खादै नखाएको विषले छटपटाएका छन्, कैयौँले जेल जीवन बिताइरहेका छन्, केहीले जेलमै ज्यान गुमाएका छन्। क्यापिटल मर्चेन्ट ब्याङ्किङको ऋण अपचलनमा ब्याङ्किङ कसुरमा दोषी ठहर भएपछि यो गाउँका 35 जना जेल गएका थिए, जसमध्ये 15 जना जेल सजाय सकेर बाहिर निस्किसकेका छन् भने 20 जना अझै जेलमै कैद छन्। बाँकी 10 जना अझै जेल पर्ने डरले फरार छन्। झन्डै 2 दर्जन व्यक्तिहरू जेल जीवन बिताइराखेका छन्। केहीले 7 वर्षे जेल जीवन बिताएर फर्किएका छन्। अझै 1 दर्जनभन्दा धेरै व्यक्ति अनाहकमा नखाएको विषका कारण प्याक प्याकी भएर भागिराखेका छन्, अर्थात् घर छाडेर भिन्न विवश भएका छन्। कैयौँ परिवारहरूको बिचल्नी भएको छ र कैयौँ व्यक्तिहरूको जीवन नै तहस नहस भएको छ। एउटा व्यक्तिको बदमासीका कारण र राज्यको संयन्त्रको निकम्मापनका कारण सोझा सादा नागरिक खादै नखाएको ऋणको भार थाप्लोमा बोक्न मात्र होइन, जेल जीवन बिताउन विवश भएका छन् र त्यही व्यवस्थाले बाँचेको एउटा बस्ती हो यो। यो गाउँका युवादेखि वृद्धसम्म हरेक परिवारका कोही न कोही सदस्य कारागारमा छन्। सुन्दै अचम्म लाग्ने गरी सिँगै गाउँ कसरी पुग्यो जेलमा, यो बुझ्न र खोज्न हाम्रो टिम बुडोल बस्तीमा पुग्यो, जहाँ अहिले पनि कैयौँ पीडितको भागाभाग चलिरहेको छ। केही जेल जीवन बिताएर फर्किएका छन्, केही अझै जेलमा छन्। बस्ती नै यो अवस्थामा पुग्नु पछाडिको मुख्य कारण चाहिँ के थियो, यो थाहा पाउन 2067 सालमा फर्किनुपर्छ, जतिखेर राष्ट्र बैंकले तल्लो स्तरका वित्तीय कम्पनीको स्तर उन्नति हुन सक्ने व्यवस्थालाई कार्यान्वयनमा ल्याएको थियो। जसअनुसार वाणिज्य बैंक बनाउन 2 अर्ब चुक्ता पुँजी पुर्याउनु पर्ने प्रावधान थियो। त्यही मापदण्ड पुरा गर्न capital merchant banking and finance कम्पनीका तत्कालीन सञ्चालक पवन कार्कीले सोझा सिधा गाउँलेलाई हतियार बनाए। ससुरा शम्भु केसी मार्फत यो बुडोल बस्तीका आफन्तलाई गाउँमै बैंक आउने भयो, खाता खोल्नु पर्यो भन्दै उकासेर नागरिकता र हस्ताक्षर सङ्कलन गरे। त्यही हस्ताक्षर र नागरिकताको दुरुपयोग गर्दै शम्भुले 44वटा नक्कली कम्पनी दर्ता गरे र त्यही नक्कली कम्पनी देखाएर ससुरा ज्वाइँ अर्थात् शम्भु र पवन कार्कीले बैंकबाट 3 अर्ब रुपियाँ निकाले। तर पछि ऋण उठ्न सकेन। बैंक त्यही ऋणका कारण धराशायी हुँदै गयो। त्यसपछि 2068 सालमा राष्ट्र बैंकले गतिलो गरी अनुसन्धान नै नगरी सञ्चालक सहित फसाइएका ऋणी विरुद्ध कर्जा अपचलन गरेको भन्दै उच्च अदालतमा मुद्दा दायर गर्यो। त्यसपछि बल्ल गाउँलेले आफ्नो नाममा शम्भु र पवनले निकालेको करोडौं रुपैयाँको ऋणबारे चाल पाए। त्यति बेलासम्म प्रहरीले कतिपय गाउँलेलाई पक्राउ गरिसकेको थियो। तिनै ऋण नै नलिई ऋणको भारी बोक्न विवश बनाइएका मध्ये एक हुन् यी हरि आचार्य, जो 7 वर्ष जेल जीवन बिताएर केही महिना अघि मात्रै मन भारी बनाउँदै घर फर्किएका छन्। उनी ती दिन सम्झिँदा त्यसै त्यसै भक्कानिन्छन्।
भन्नै सकिँदैन सर, यो त भन्नै सकिँदैन।
ती मान्छेहरू सम्झिँदा कस्तो लाग्छ जसले तपाईँलाई फसाए,
खोइ सर कस्तो लाग्छ, कस्तै लाग्दैन।
जसलाई तपाईँले सबैभन्दा धेरै विश्वास गर्नुभयो?
विश्वास गरियो। अब के गर्ने भन्नु न। अब चाहिँ म एउटा स्कुलको गाडी चलाएर बिहान बेलुका गुजारा गरिरहेको छु। त्यति बेलाको त गाली लाग्दो कुरा अब के भन्नु सर, ल गाली लाग्दो
केही शब्दमा भन्न सक्नुहुन्छ?
के गरी भन्नु अब। बच्चा बच्चीको त्यो निर्दयी व्यवहार होइन, अब निर्घिणी व्यवहार भनौँ न। अब खानापिना नपाएको।
पैसाले शत्रु र मित्र भन्दैन है भन्दै अरूलाई पढाउने उनी आफै कतिखेर आफन्तको विश्वासमा परे पत्तै पाएनन्। 60 वर्षे आचार्यलाई उनका नातेदार शम्भुले केही कागजातमा हस्ताक्षर गर्न भनेपछि उनले विश्वासमा परेर हस्ताक्षर गरिदिएका थिए। त्यही हस्ताक्षरको दुरुपयोग गर्दै उनको नाममा नक्कली कम्पनी मात्रै खोलिएन, थाप्लोमा 20 करोड रुपैयाँ ऋणको भारी समेत बोकाइयो, ताकि उनलाई क्यापिटल मर्चेन्ट बैंक कहाँ छ भन्नेसम्म थाहा छैन। त्यही क्यापिटल मर्चेन्ट बैंकबाट लिँदै नलिएको ऋण नतिरेको भन्दै उनलाई 7 वर्ष जेल कोचियो।
अब यो के ब्याङ्क क्यापिटल मर्चेन्ट ब्याङ्कको 20 करोड खायो अरे भनेर
खानु भएको थियो 20 करोड?
खोइ पैसाको अनुहार देखाएको होइन, काहीँ केही काहीँ गएको छैन, केही गरेको छैन। ब्याङ्कको अनुहार पनि देखाएको छैन, ब्याङ्कको अनुहार पनि देखाएको छैन, ब्याङ्कमा गएको पनि छैन, चेक काटेको पनि छैन, चेक दिए पनि छैन, चेक ल्याए पनि छैन। जग्गा हामीलाई मन्जुरीनामा दिएको थियो अरे कसले, अहिले यो जेल परेपछि थाहा भएको, जेल नपरुन्जेल हामीलाई यो केस भन्ने काहीँ केही थाहा छैन।
हरि आचार्य मात्रै जेल परेनन्, उनका भाइ समेत यही कारण जेल पुगे। क्यापिटल मर्चेन्ट बैंकिङबाट 8 करोड ऋण खाएको आरोप लागेका उनका भाइले त जेलमै ज्यान गुमाए। जेल गएको एक महिनामै हार्ट एट्याकबाट भाइको मृत्यु भएको उनी भक्कानीदै सुनाउँछन्।
एकै दिन परेको जेल। उसले चाहिँ 8 करोड हालेको थियो अरे उसको नाउँमा, मेरो नाउँमा 20 करोड हालेको छ अरे, हालेको थियो अरे। अनि हामी एकै दिन उसलाई भाइलाई समातेर लिएर आयो। भाइ रोगी पनि थियो, दमको बिमारी थियो, उसको घर चाहिँ उहाँ पर कुत्तालमामै हो हाम्रो पनि। म चाहिँ यहाँ चाहिँ फर्निचर गरेर यहीँ दुःख पनि गरेर यहाँ छाप्रो एउटा घर एउटा बनाएर बसेको थिएँ। म चाहिँ गाउँले हाम्रो दाजुभाइहरू जम्मै 50 घर उहीँ छन्।
अनि भाइ चाहिँ के जेलमै बित्नुभयो?
भाइ जेलमा बित्यो। जेलमा भने मतलब अनि सबैजनाले मिलेर त्यसलाई कोरोना लागेपछि हस्पिटल भर्ना गरेर हस्पिटलको क्यान्टिनमा राखेर 1-1.5 वर्षै त्यहाँ बसेर अनि त्यहीँ कोरोना लागेर मऱ्यो।
भनेको जेल जीवन बिताउँदा बिताउँदै पैसा र विश्वासले हरि आचार्यलाई जसरी नर्कमा पुर्यायो, त्यसै गरी पुरै गाउँलेलाई तहस नहस बनायो।
जेल जीवन बिताउँदा बिताउँदै।
यो घर हरिचन्द्र केसीको हो, जसको थाप्लोमा शम्भु केसीले अनेकन प्रपञ्च गरेर 4 करोड ऋणको भारी बोकाएका थिए। जुन पैसा नदेखे न लिएको थाहा नै पाए उनले, त्यही थाहै नपाएको ऋण नतिरेको भन्दै जेल पठाइएका उनले त्यही ज्यान गुमाए। उनकी श्रीमती मन्दिरा केसी अहिले पनि फरार सूचीमा छिन्। उनलाई पनि उसै गरी फसाएर 5 करोड ऋणको भारी बोकाइएको थियो। श्रीमानको जेलमै मृत्यु भयो। श्रीमती मन्दिरा अहिले पनि भागी हिँडेकी छिन्। उनको परिवार पुरै तहस नहस भएको छ। त्यही घर हो जसले खादै नखाएको ऋणको बोझ थाप्लोमा बोके र त्यो ऋण तिर्न नसकेको भन्दै जेल चलान भए र जेलमै ज्यान गुमाए। हरिचन्द्र केसी, उनको नाममा झन्डै 7-8 करोड रुपियाँ ऋणको भारी बोकाएको थियो, क्यापिटल मर्चेन्ट बैंकबाट लिएको भनेर। उनको श्रीमती मन्दिरा केसीको नाममा पनि करिब 4-5 करोड रुपियाँ ऋण प्रवाह भएको देखाइएको छ। तर न श्रीमानले पैसा लिएका थिए न श्रीमतीले। श्रीमान त्यही पैसा तिर्न नसकेको भन्दै जेल जीवन बिताउन बाध्य भए, थुनियो र उनी जेलमै जीवन बिताउन बाध्य भए, जसको घर यही हो। र श्रीमती मन्दिरा केसी आज पनि भागाभागको स्थितिमा छिन्, जो आज कहाँ छिन् भन्ने कुराको अत्तो पत्तो छैन। करिब 7-8 वर्षदेखि उनी घर समेत आउन सकेकी छैनन्। हरिचन्द्र केसीकी भाइ बुहारी शिला केसी थाहै नपाई दाई भाउजूलाई फसाएको सुनाउँछिन्। उनी भन्छिन्, त्यत्रो करोड रुपैयाँ खेलाउन सक्ने मान्छेको घर यस्तै हुन्थ्यो होला र बाँच्नै र खानै धौधौ हुन्छ र।
दाईको त लगभग दाईको त लोन पनि जेल पर्नुभन्दा अगाडि तिरिसकेको थियो, 4 करोड भने तिरिसकेको थियो। अनि दिदीको चाहिँ 4-5 करोड कति छ भन्नुहुन्थ्यो ब्याङ्कमा।
त्यो चाहिँ उहाँहरूले लिएकै पैसा हो कि उहाँहरूमाथि चाहिँ त्यो अरूले थुपर दिएको हो?
त्यो त लिनुभएको भए त अब घर यही हो नि, यस्तै हो बसिरहनु भएको होइन। ल्या भए त अब अलिक प्रगति पनि गर्नुहुन्थ्यो होला नि, के के गरी ल्या होइन।
तपाईँहरू सगोलमै बस्नु भएको थियो।
ल्या हजुर सङ्गलमै बसेको थियो त्यतिखेर, अहिले चाहिँ छुट्टै छौँ। केसी भने उताकै दाइ हाम्रो जेठाजु दाजुभाइ खलक नै हो उहाँ, उहाँबाट यो सबै केस यस्तो भएको चाहिँ उहाँबाटै हो सबैलाई।
प्रौढ र वृद्ध मात्र होइन, हुर्किँदै गरेका युवा समेत शम्भुको जालोमा फसेका छन्। यी रामशरण थापाका छोरा त्यसैको उदाहरण हुन्। आफू र आफ्नो परिवारलाई जोगाउन शम्भुले आफ्नो छोरा भूषणको नाममा भएको कम्पनी समेत यी रामशरणका छोरा अनिलको नाममा नामसारी गरेका थिए, जुन कम्पनीबाट शम्भुले 3 करोड रुपियाँ ऋण लिएका थिए। अहिले त्यही ऋण नतिरेको भन्दै यी रामशरणका छोरालाई जेल हालिएको छ। सिए पढ्दै गरेको एक्लो छोरो अनाहकमा जेल परेपछि अहिले यिनी मर्नु न बाँच्नु झैँ भएका छन्।
यो शम्भु केसीकै छोराको नाममा पनि एउटा मेगा सप्लायर कम्पनी भनेर खडा गरेको रहेछ। कम्पनी होइन, त्यो एउटा सानो ट्रान्सपोर्टरको जस्तो कम्पनी हो कि गिटी बालुवाहरू बोक्ने यस्तो खालको कम्पनी रहेछ। त्यो चाहिँ मेरो छोरा त पढ्दैछ त्यतिखेर, सँगको साथी पनि हो, यतातिर गाउँघरमै खेलिराख्ने हो, चिनजान पनि भएको। अनि त्यसले गर्दाखेरि के भनेछ भनेदेखि म दुबई जानु पर्यो, शम्भु केसीको छोराले, भूषण केसी भन्नेले, म दुबई जानु पर्यो बाबु 6 महिनाको लागि, यो कम्पनी चाहिँ तेरो नाममा पास गरेर राख, म आएर फेरि मेरो नाममा पास गरौँला भनेर त्यसरी लडाइँ फकाइ गरेर त्यो कम्पनी पनि पास गराएको छ। त्यसको ऋण डकुमेन्टहरूमा सबैमा सही गराएको रहेछ। अब त्यो त बाक्लै हुन्छ नि कागज त, अब कुन कुनमा सही गरायो गरायो त्यसरी 3 करोडको लोन बोकाएको रहेछ। त्यो हामीलाई कसैलाई पनि थाहै थिएन।
वृद्धदेखि युवासम्मलाई ऋणको जालोमा फसाएर शम्भु र पवनले पुरै गाउँलेको जीवन बर्बाद बनाइदिएका छन्। परिवार नै तहस नहस बनाइदिएका छन्। कैयौँले जेल जीवन बिताइरहेका छन्, कैयौँ अझै पनि घर फर्किन सकिरहेका छैनन्। 10 वर्षदेखि नारकीय जीवन बिताइरहेका गाउँले अझै पनि कुनै परिबन्धमा फेरि पनि पार्ने हुन् कि भनेर झस्किराखेका छन्। जुन पैसा कहिल्यै देखेनन् त्यही पैसा तिरेन भनेर जेल हालियो काभ्रे बुढोलको सिङ्गो बस्तीलाई।
आफ्नैबाट योभन्दा ठुलो घात के हुन सक्छ? योभन्दा अन्याय अरू के हुन्छ? गहिरो अनुसन्धान गर्न त परको कुरा, नियमन गर्ने निकाय राष्ट्र बैंक आफै सोझा गाउँलेलाई फसाउन उद्धत भएपछि कसरी हुन्छ न्याय? अझै फसाउँछन् कि अर्को कुनै खाल्डोमा हाल्ने तयारी पो गरिरहेका छन् कि भनेर स्थानीय अझै पनि झस्किराखेका छन्। सिङ्गो गाउँलाई जेलमा पठाउने गरी उनीहरूको नामबाट अरबौं रुपियाँ निकालेर खाने शम्भु केसी वास्तवमा को हुन्, उनी के गरिरहेका छन् त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी क्यापिटल मर्चेन्ट बैंकको अरबौं घोटाला काण्ड र त्यसबाट प्रताडित भएका सिङ्गो गाउँलेको कथा देखाइरहेका छौँ। खादै नखाएको विषले छटपटिएका स्थानीय कैयौँ अहिले पनि जेलमा छन्, कैयौँ भागी हिँडेका छन्। जेलबाट छुटेकाहरू समेत फेरि तिनै कागज प्रयोग गरेर अर्को कुनै खाल्डोमा हाल्ने हुन् कि भनेर तर्सिराखेका छन्। उनीहरू आफूलाई फसाउने शम्भु केसीप्रति यति आक्रोशित भएका छन् कि जहाँ भेट्यो त्यही कुट्न थालेका छन्। हेर्नुहोस् को हुन् शम्भु केसी र कसरी कुटे पीडितले अरबौं घोटाला गर्ने यिनलाई, यो रिपोर्टमा।
हेर्दा यी व्यक्ति जति सोझा देखिन्छन्, यिनले गरेको करतुत थाहा पाउनु भयो भने तपाईँले उसै गरी जिब्रो काट्नुहुनेछ अनि भन्नुहुनेछ, ओहो यस्तोसम्म पनि गर्न सक्छन् मान्छेले आफ्नै मान्छे विरुद्ध। हो, यी तिनै व्यक्ति हुन् जसले काभ्रेको धुलीखेल नगरपालिका 6 स्थित बुडोल मुखिया गाउँका 44 घर परिवारको बिल्ली बाठ बनाए। सोझा साझा आफन्त छिमेकीहरूलाई फकाएर झुक्क्याएर जालसाजी गरेर उनीहरूको नाममा नक्कली कम्पनी खडा गरेर त्यही कम्पनी मार्फत क्यापिटल मर्चेन्ट ब्याङ्कबाट उनीहरूको नाममा 1 अर्ब 58 करोड रुपियाँ ऋण लिएर अपचलन गरे, जुन ऋणका विषयमा पीडितलाई केही थाहा थिएन। त्यही ऋणका कारण 35 जना जेल गए।
त्यो भएर अब हामी दाजुभाइ 13 दिने दाजुभाइले कसरी पार्ला त, के गर्ला र? उसले पनि भन्थ्यो म तिमीहरूलाई पार्ने काम गर्दै गर्दिनँ, मेरै बैङ्क हो, मेरै जग्गा हो, मैले काम गरेर त खानु पाउनु पऱ्यो नि, तिमीहरूले थिच्या भएर मैले काम गर्न पाउँछु भने के हो त, के असर पर्छ त भनेर शम्भु केसीले भन्यो भनेर मैले थिच्दिएँ। सबैले थिचे। थिचिसकेपछि कति झिक्यो के झिक्यो कसैलाई पनि थाहा छैन। अनि मेरो नाममा चाहिँ 2.25 करोड झिकेछ। अब मेरो जग्गा कहाँ छ भन्ने नि मलाई थाहा छैन, केही पनि थाहा छैन। विश्वास झिकेछ। अनि झिकिसकेपछि अनि त्यही उसकै बैङ्कमा राख्दै पैसा झिक्दै अनि त्यही पैसा चाहिँ मेरो नामबाट झिक्या पैसा नि जग्गामा हाल्ने, उसको नामबाट झिक्या पैसा नि जग्गामा हाल्ने, त्यस्तै त्यस्तै गरेछ।
आफूहरूले लिँदै नलिएको ऋण बोकाएर शम्भु केसीले जेल हालेको भन्दै पीडितहरू निकै आक्रोशित बनेका छन्। सबै पीडितहरूले यसको मुख्य नायक नै शम्भु केसी भएको बताएपछि हामी पनि शम्भु केसीलाई खोज्दै बनेपा स्थित उनको घरमा पुग्यौँ। घरमा रङरोगन गराइरहेका उनलाई हामीले भेटेपछि क्यापिटल मर्चेन्ट ब्याङ्कबारे तपाईँले गरेको बदमासी के हो भनेर सोधेका मात्रै के थियौँ, उनी यसबारे पछि बसेरै कुरा गरौँला भनेर उम्किन र पन्छिन खोजे।
सबैको चुक्ता भयो, कसैको नि एक रुपियाँ नि पैसा छैन।
मेरो प्रश्न तपाईँले कसको चुक्ता गर्नुभयो कसको चुक्ता गर्नु भएन भन्ने भन्दा पनि मेरो प्रश्न तपाईँलाई के हो भने त्यहाँ जोड्नु न जोड्नु।
भएन। ल अब भन्नुहोस्। होइन होइन, अहिले भन्नुहोस्। अहिले यो अलिकति मलाई व्यवस्थित रूपले बोल्न दिनुहोस्।
ए
अहिले चाहिँ म अहिले नै नबोल्नुहोस् होइन, यसरी जानु हामी जरुरत छैन।
ए
मलाई पनि एउटा के अरे अहिले तपाईँ यो बिचमा पऱ्यो क्या, मलाई एउटा तयारी भएर काम कुरा गर्न दिनुहोस्।
यस्तो हो, ठिक छ सर,
अनि मलाई लाग्ने राज्यबाट लगाएको सबै चुक्ता गरेर आइसकेका मान्छे हो।
तपाईँले व्यक्तिगत रूपमा लाउनु भयो क्या, तर म अहिले गाउँले पुरै गाउँसँग भेटेर आएँ होइन।
तपाईँहरू दोहोरो तेह्रो तपाईँहरू यो कुराहरू नआइदिनुहोस् क्या। ल ठिक छ सर, यतापट्टि बसेर चलौँ।
ठिक छ, ठिक छ, आउनुहोस् न, आउनुहोस्,
अहिले म अलिकति तपाईँसँग बसेरै गफ गर्छु।
होइन होइन, यस विषयमा तपाईँले बोल्नै पर्छ। धेरै पीडितहरूले तपाईँकै नाम लिएका छन्। यसको मुख्य योजनाकार नै तपाईँ हो र तपाईँले नै सबैले फसाएको भन्ने छ भनेर हामीले धेरै करकाप गरेपछि मात्रै उनी बोल्न तयार भए। निकै अत्तालिएका उनले आफूले कुनै गल्ती नगरेको र उनीहरूले ऋण लिएकै भएर त बैङ्कले कारबाही गरेको त हो नि भन्दै उम्किन खोजे।
ठिक छ, पहन्न क्यामेरा अन गरौँ। यसमा केही सरले आपत्ति मान्नु पर्दैन। तपाईँ माथिको अभियोग तपाईँले झेलेर आइसक्नुभयो होइन,
मेरो चुक्ता छ सर।
मेरो चुक्ता छ, मैले कुनै एक रुपियाँ राज्य मलाई मैले सबै तिरिसकेँ।
कति बिगो, कति जरिवाना कति तिर्नुभयो सरले? कति तिर्नुभयो?
मलाई लागेको जति थियो राज्य मैले राज्यलाई होइन, मेरो तिर्ने मलाई जति जे लागेको छ नि सर, मैले लागेको मेरो चुक्ता छ, मैले राज्यलाई कसैलाई एक रुपियाँ पैसा दिनुपर्ने बाँकी छैन।
कति भने 21 करोड 22 करोडै तिर्नुभयो? ओके।
यही केसका कारण लामो समयदेखि उनी भाग्दै हिँडिरहेका रहेछन्। हामीसँग कुरा गरिरहेकै बेला एक्कासी एकजना व्यक्ति आएर उनलाई केही प्रश्न पनि गरे। प्रश्नकै सिलसिलामा ती व्यक्तिले उनीमाथि यसरी झापड हाने।
छ नि, त्योभन्दा अगाडि पनि दुई तिनचोटि पनि चलिया छ, चलिराखेको छ नि।
कसले चला, कसले चलायो? मेरो बुवालाई थाहा थियो, मेरो बुवालाई थाहा थियो।
ए त्यसो नगर,
रिसले निकै आक्रोशित बनेका ती व्यक्ति पनि यिनै शम्भु केसीबाट पीडित मध्येका एक रहेछन्। यिनको 67 वर्षीय बुवा मदन बहादुर कार्की ऋण अपचलन गरेको आरोपमा अहिले पनि जेलमै रहेछन्। उनको बुवाको नाममा शम्भु केसीले मनोरमा हाउसिङ नामक कम्पनी खडा गरेर क्यापिटल मर्चेन्ट ब्याङ्कबाट 8 करोड लोन लिएका रहेछन्। तर यो कुरा न उनका बाबुलाई थाहा छ न उनलाई नै। यही ऋण अपचलन गरेको आरोपमा गाउँका अन्य आफन्तसँगै उनका बुवा 2073 सालदेखि जेलमा छन्। अनि यसरी खादै नखाएको ऋणको भारी बोकाएपछि किन नहानुन् पीडित परिवारले झापड?
मात्रै होइन, त्यो छ नि, त्योभन्दा अगाडि पनि दुई तिनचोटि पनि चलिया छ, चलिराखेको छ नि।
मेरो बुवाको कसले चला, कसले चलायो? मेरो बुवालाई थाहा थियो, मेरो बुवालाई थाहा थियो।
ए त्यसो नगर, ए त्यसो नगर,
अब गाई जस्ता प्राणी हामीलाई सारा दुनियाँको के बिगारेको छ, अनि कहाँ यहाँ दिन सकिन्छ त भने आउनु न आउनु, किन यहाँ आउनु, मिडियासँग अगाडि बोल्नु त आउनु।
किन
सहनै सकेन नि, दुई तिनचोटि ऋण लिएको आफै चला भन्ने कुरा गरे हो क्या अहिले मैले त्यही भएर हात हालेको। आजको दिनसम्म यत्रो केस हुँदा कसैले केही नगरे भएर नि हेप्या हो क्या। हामीलाई चाहिँ के, हामीलाई चाहिँ रहर छ यहाँ, मामै पर्ने हो मेरो पनि। मेरो बाउ 7 वर्ष भयो जेलमा, मेरो बाउको यहाँदेखि यहाँसम्म चिरेर तपाईँको लकडाउन भएको 2 दिनको दिन अपरेसन भनेको थियो, बल्ल बल्ल 45 दिनको दिन बल्ल बल्ल अपरेसन गरेर यहाँदेखि यहाँसम्म चिरेर बल्ल बल्ल बच्चा छ। अहिले पनि मेरो बाउ हिजो पनि हस्पिटल, आन्तरिक हस्पिटल गएर आइरहेछन्। जेलमा मैले 10-15 हजार महिनाको मैले खर्च हेरिरहेको छु। यसले कारणले मेरो घरबारी अर्काको नाममा चाहिँ यसले मेरो बाउलाई अब खाइदिने भयो सबै घरबारी हजुर अर्काको नाममा गर्नु पऱ्यो भनेर उही 12-14 लाख रुपियाँ लागेको अहिलेसम्म मैले ब्याज तिरिरहेको छु। मेरो आमालाई 5 लाख रुपियाँ दिँदाखेरि त्यो कम्पनीमा भएको सबै जग्गा लान तयार छु भनेर यसले चाहिँ कागज गराएर ल्याएर राखेको छ। त्यो कागज मागिदिनु त मसँग ल, मेरो बाउको नाममा भएको कम्पनी मागिदिनु, कागजपत्र मसँग सबै यही लिने।
पुरै गाउँलेलाई फसाउने यी शम्भु केसीलाई गाउँलेले महिनौदेखि खोज्दै आएका थिए। आफ्नै मान्छेको छातीमा छुरा रोपेको भन्दै आक्रोश पोख्दै आएका थिए। शम्भु क्यापिटल मर्चेन्ट ब्याङ्कका तत्कालीन सञ्चालक पवन कार्कीका ससुरा हुन्। उनै ज्वाइँ कार्कीसँग मिलेर यो गाउँका 44 घर परिवारलाई बर्बाद बनाएका थिए। यी पवन कार्की भने अहिले अमेरिकामा लुकेर बसिरहेका छन्। प्रहरीले नेपाल झिकाउने प्रयास गरे पनि एक दशक बितिसक्दा समेत सकेको छैन। उनलाई नेपालको अदालतले दोषी ठहर गर्दै कैद सजाय सुनाएको छ। अमेरिकामा उनलाई यसको कुनै मतलब छैन, किनकि कार्कीले आफूले पक्राउ गर्न जारी भएको इन्टरपोलको रेड नोटिस नै खारेज गराएर आनन्दले बसिरहेका छन्। तत्कालीन पुनरावेदन अदालत पाटनले उनलाई 2071 वैशाखमा 1.5 वर्ष कैद र 3.5 करोड बढी जरिवाना सुनाएको थियो। पवनले उक्त सजाय अझै भुक्तान गरेका छैनन्। यो बैंकिङ ठगीमा मुख्य भूमिका उनकै भए पनि अर्काको नाममा कारोबार गर्दा कार्कीलाई मतियारका रूपमा मात्रै सजाय तोकिएको छ। उनको पुर्ख्यौली थलो काभ्रेको धुलीखेल नगरपालिका 6 मुखिया गाउँका 20 जना उनी र ससुरा शम्भुका कारण अझै जेलमा छन्। 15 जना जेल परेर छुटिसके, 10 जना भने भागिरहेका छन्। 2068 सालको त्यो घटनाका कारण कैयौँको घर परिवार नै तहस नहस भएको छ। उनीसँगै यो मुद्दामा मतियारको रूपमा जोडिएका शम्भु केसी भने 2 वर्ष कैद भुक्तान गरेर छुटिसकेका छन्। अहिले उनी घर जग्गाको कारोबार गर्छन्। अरू कोही जेल कटाउँदैछन्। 2 जनाको त मृत्यु नै भइसक्यो। केहीको मानसिक अवस्था बिग्रिएको छ, केही पक्राउ पर्ने डरले भागिसकेका छन्। सिंहदरबारबाट 25 किलोमिटर टाढा पर्ने काभ्रेको यो मुखिया गाउँ, यसलाई बुडोल गाउँ पनि भन्ने गरिन्छ। आफ्नै आफन्तको विश्वास गर्दा पुरै गाउँ विगत 10 वर्षदेखि नारकीय जीवन बिताइरहेका छन्।
कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी कसरी एकाएक डुब्यो क्यापिटल मर्चेन्ट बैंक र त्यसको दोष सोझा गाउँलेलाई लगाएर राष्ट्र बैंक कसरी चोखियो त्यसको नाली बेली देखाइरहेका छौँ। बैंक टाट पल्टिनु आफैमा खतरनाक कुरा हो।
अझै डरलाग्दो कुरा चाहिँ त्यसको दोष सोझा गाउँलेलाई लगाएर राष्ट्र बैंक चोखिन खोज्नु हो। अहिले पनि यस विषयमा जवाब दिन राष्ट्र बैंकले गरेको आनाकानीले त्यति बेला केही न केही गडबड थियो भन्ने कुरा प्रष्ट सङ्केत गर्छ। सोझा गाउँले जोसँग 2-4 लाख रुपियाँ समेत छैन, तिनले अरबौं रुपियाँ कसरी तिर्छन्? एउटाको थाप्लोमा 20 करोड रुपियाँसम्म हालिएको छ। जेल बसेर आएका ती सिधा गाउँलेले कहाँबाट ल्याउँछन् त्यत्रो रकम? यो बुझेको क्यापिटल मर्चेन्ट ब्याङ्किङ र राष्ट्र बैंक अझै पनि ती सोझा गाउँलेकै घाँटी थिच्न खोजिरहेको छ। बाँकी हेर्नुहोस् यो रिपोर्टमा।
सिङ्गो गाउँलाई नै ऋणको पासोमा पारेको क्यापिटल मर्चेन्ट ब्याङ्किङले फसाइएका ऋणीहरूबाट नै डुबेको पैसा उठाउन करोडौं रुपियाँ असुल्ने नीति लिएको छ। थाहै नदिई ऋण रकम लिएर अपचलन गर्ने शम्भु केसी र पवन कार्कीलाई कठघरामा उभ्याउनुको साटो थला परेको ब्याङ्कले यीबाट पैसा उठाएर पुनः ब्याङ्क चलाउने तयारी गरिरहेको छ। तर नेपाल राष्ट्र ब्याङ्क भने सबै कुरा थाहा पाएर पनि चुपचाप रमिते हात बाँधेर बसेको छ। यो विषयमा अध्ययन अनुसन्धान गर्नको लागि राष्ट्र ब्याङ्कले एउटा समिति गठन गरे पनि न्याय दिने काम भने गरेन। त्यति मात्रै होइन, 6 महिना अगाडि वित्तीय अवस्था सन्तोषजनक रहेको भनेको राष्ट्र ब्याङ्कले 6 महिनापछि नै मर्चेन्टको अवस्था दयनीय रहेको रिपोर्ट बनाएको थियो। सर्वसाधारणको हस्ताक्षरलाई दुरुपयोग गरेर लिँदै नलिएको ऋण गलामा पर्दा पनि राष्ट्र ब्याङ्कले यो विषयमा गहन अनुसन्धान गर्न जरुरी ठानेन। यो विषयमा बुझ्न हामीले राष्ट्र ब्याङ्कसँग बारम्बार सम्पर्क गर्ने प्रयास गर्यौं, तर यो विषयमा राष्ट्र ब्याङ्कका उच्च अधिकारीहरू आफ्नो जिम्मेवारी नभएको भन्दै तर्किनुसम्म तर्किए। लगातार 3 दिनको प्रयासपछि राष्ट्र ब्याङ्कका सुपरिवेक्षण शाखा प्रमुख विश्रुत थापा जवाफ दिन तयार भए। उनले यस विषयमा राष्ट्र ब्याङ्क मौन नबसेको बरु समस्या समाधानका लागि अहिलेसम्म पहल गरिरहेको जिकिर गरे।
यो 44वटा ऋणी चाहिँ हाम्रो नजरमै नपरेको भन्ने कुरो चाहिँ त्यो कुरा एक्सेप्ट गर्न चाहिँ अलिक गाह्रो हुन्छ। किन भन्दा डेफिनेटली परेको होला, तर जुन बेलामा हाम्रो इन्सपेक्सन भयो, अघिल्लो इन्सपेक्सनमा त्यो चिजहरू हाम्रो नजरमा नआएको हुनसक्छ। पछि त्यो इन्सपेक्सनमा नजरमा आइसकेपछि अथवा राष्ट्र ब्याङ्कको चाहिँ अब्जर्भेसनमा आइसकेपछि त्यो अब्जर्भेसनमा आएको कर्जाहरूलाई हामीले छोड्ने कुरो त भएन। त्यसमा डेफिनेटली हामीले 44वटा होस् अब या त्यहाँ जतिसुकै होस् होइन, अब फेक लोनिज होस् अथवा अब फेक बरोवर होस्, जोसुकै भए पनि उनीहरूले चाहिँ आफ्नो तर्फबाट मैले कर्जा लिएको हुँ भनेर आफैले प्रमाणित गरेर ल्याप्चे लगाइसकेपछि हामीले तपाईँले मैले कर्जा लिएको होइन, मेरो पैसा त अरू कसैले युज गरेको हो भनेर भन्न मिल्ने अवस्था चाहिँ रहन्छ जस्तो लाग्दैन।
समस्या समाधानका लागि पहल गरेको भए भौतिक रूपमा नभएका 44वटा फेक कम्पनी किन देखेन राष्ट्र ब्याङ्कले? कमसल धितो राखेर त्यतिका लोन दिँदासम्म किन मौन बस्यो राष्ट्र ब्याङ्क? किन यस्तो गम्भीर विषयमा केवल पन्छिने मात्रै काम गर्यो? हाम्रो यो प्रश्नको भने राष्ट्र ब्याङ्कका अधिकारीले प्रष्ट जवाफ दिन सकेनन्। बरु अनुसन्धान भएको थियो होला भनेर पन्छिने काम गरे।
किन यो विषय त त्यो बेलामा जुन बेलामा सिआइबीबाट मुद्दा दायर भयो अथवा सिआइबीले जुन अनुसन्धानको प्रक्रिया अगाडि बढाइरहेको थियो, त्यो अनुसन्धानको प्रक्रियामा सिआइबीले अनुसन्धान गर्दाखेरि त्यही बेलामा उहाँहरूले त्यो कुराहरू खुलेर भन्नुपर्ने हो, होइन र? अब त्यो नभनिकन अहिले आएर त्यो कुराहरू गर्दाखेरि त्यति सान्दर्भिक देखिँदैन कि।
राष्ट्र ब्याङ्कले क्यापिटल मर्चेन्टमा बदमासी हुँदैछ भन्ने कुरा थाहा पाएर सुधारात्मक कारवाही गर्न निर्देशन दिएको राष्ट्र ब्याङ्कका अधिकारीहरूको दाबी छ। त्यसमा कुनै सुधार नभएपछि ब्याङ्क ढलेको र धेरै कुरा खुलेको थियो। अहिले जो पीडितहरू छन् उनीहरू व्यवहारिक रूपमा पीडित नै भए पनि कागजी रूपमा ऋणी भएकोले धितो बेचेर ऋण उठाउने क्यापिटल मर्चेन्ट ब्याङ्कको तयारी छ। अहिले असुली गर्ने क्रममा पनि ऋणीहरूको दुःख बुझेर नै नरम तरिकाले लागेको उनको भनाइ छ।
भने कतिपय कुरा परिबन्धले परिन्छ होइन, परिबन्धले परिन्छ नि त। अब उहाँहरूले त बकाइदा सही नै गर्नुभएको छ। मैले उहाँहरूलाई तमसुक उहाँहरूको अगाडि देखाएर सोधेको छु, यो सही तपाईँले गर्नुभएको हो कि होइन, यो ल्याब चाहिँ तपाईँको हो कि होइन भन्दाखेरि उहाँले हाम्रै हो, होइन भने अहिले भन्नुहोस्, त्यही बेला भनेको छु मैले, होइन भने अहिले भन्नुहोस्, कसैले चाहिँ यो तपाईँको चाहिँ नक्कली गरे हो, किर्ते गरे हो भने किर्तेमा मुद्दा हाल्न सकिन्छ, होइन हामीले गरे हो, हामी झुटो बोल्दैनौँ।
व्यवहारिक रूपमा आफूहरूले अहिले राहत दिने काम गरेको पनि मर्चेन्टको दाबी छ। मर्चेन्टका अनुसार राहत भनेको ऋण असुलीमा सावा मात्र असुल गर्न खोजिएको हो। हामीले फेरि प्रश्न गर्यौं, उनीहरूले खादै नखाएको ऋणको सावा कसरी तिर्छन् र?
पैसा जसरी भए नि क्यापिटल मर्चेन्टको उहाँहरूको नाममा देखिएको लोन तिर्नै पर्छ।
त्यो त पर्यो, त्यो त तिर्नै पर्यो।
सिओ खनालले आफूहरूले अहिले कानुनी पाटो मात्र हेर्न बाध्य भएको बताउँछन्। यद्यपि उनी खनालले ऋणीहरूले पैसा नखाएको स्वीकार गर्छन्। उनी आफैले ऋणीहरूलाई अरूले नै फसाएको आफूले बुझेको उनको बुझाइ छ।
सबै देख्दा देख्दै पनि तपाईँ अझै पनि भन्दै हुनुहुन्छ ऋण खाएकै हो।
होइन, कानुनी कुरा गर्नु पर्यो। खाएको मैले भनेको छैन। उहाँहरूले ऋण लिनुभयो, उहाँहरूले युज गर्नुभयो, मैले भनेको छैन। उहाँहरू फसाइनु भयो।
अहिले भने मर्चेन्टको अवस्था सुधार हुँदै गएको उनको भनाइ छ। गत वर्षसम्म ती ऋणीहरूको 1 अर्ब 58 करोड ऋण भए पनि अहिले भने 90 करोड मात्र बाँकी रहेको छ। यद्यपि मर्चेन्टको अवस्था भने अल्पत्र जस्तै छ। खराब कर्जामा केही सुधार देखिए पनि ठूलो रकम असुली हुने कि नहुने अझै कुनै टुङ्गो छैन।
गाउँले पुरै फस्नु र क्यापिटल मर्चेन्ट ब्याङ्किङ डुब्नु पछाडि कसैको हात छ भने त्यो राष्ट्र ब्याङ्कको छ। किनकि 6 महिनासम्म A1 छ भनेको ब्याङ्क एकाएक कसरी ढल्ने अवस्थामा पुग्यो? ढल्ने अवस्थामा पुगे पनि नक्कली ऋणीका कारण पुग्यो कि तिनका नाममा पैसा खानेका कारण पुग्यो? यति अनुसन्धान गर्नु पर्दैन थियो। त्यतिका ऋण कसरी गयो एकाएक हेर्नु पर्दैन थियो। केवल भत्ता पचाउने र आफू चोखिन अनेकन प्रपञ्च गर्ने काम मात्रै राष्ट्र ब्याङ्कले किन गर्यो? राष्ट्र ब्याङ्कका तत्कालीन अधिकारीमाथि पनि छानबिन गरिनुपर्छ। सोझा गाउँलेलाई जेल पठाउने र तिनका थाप्लोमा अरबौंको ऋण बोकाउने शम्भु केसी र पवन कार्कीलाई छुट, गाउँलेलाई सधैँ ढुकढुक। सरकारले पुनः छानबिन गरोस्, यिनलाई तत्काल कटघरामा ल्याओस्। हवस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
Title sponsor.
Himalayan Bank Limited.
Powered by.
Nabil Bank, सँगै अघि।